Good morning everybody. Welcome to English language video. Nowadays I feel like I'm talking with you in real situation. And I also hear different questions from different viewers, okay? So in today's lesson I have taken some sentences that should be learned very well. जुन वाक्यहरू हामीले सिक्नुपर्छ, इङ्ग्लिसलाई साँच्चैको राम्रो पनि बनाउनु पर्यो, सिक्नु बेसिक कुरा सिक्नुपट्टि बढी अगाडिको भिडियोहरू बढी फोकस गर्छ भने यसमा राम्रो कसरी बनाउने हैन, त्यतापट्टि पनि फोकस गर्न सुरु गरेको छ। Okay, sorry, let's see today's topic. Which sentence when? कति बेला कुन वाक्य? Which sentence when? Okay, कति बेला कुन वाक्य? जस्तो हाम्रो डेली लाइफमा कहिलेकाहीँ नचिनेको मान्छेले पनि उसले पनि झुक्किएर हुनसक्छ अथवा उसले चिनेर तपाईँले नचिनेर पनि हुनसक्छ। हिँडिराख्नु भएको हुन्छ, हेलो गुड मर्निङ, हेलो नमस्ते भन्छ। त्यस बेला के भन्ने आफूले, कति बेला के भन्ने, आजको लेसनै यही हो। त्यस्तो पर्यो तपाईँलाई भने have we met before, have we met before, हामी पहिला भेट भएको छौँ त कतै भनेर कुरा गर्ने। ओके, now 2 number, आफ्नो परिचय दिँदा हेलो I'm jovial, म जोभियल हो। ओके, यसरी आफ्नो परिचय दिने, सट्टै दिइहाल्ने, सुरुमै दिने चलन पनि हुन्छ एउटा। Hello I'm jovial, I'm Ram, हो यसरी थोरै कुरा आफ्नो परिचय फ्याट्ट अगाडि नै भन्ने सेन्टेन्स। ओके, अब 3 नम्बर हेर्नुहोस् है, भर्खरै परिचय भएको मान्छेसँग कोहीसँग परिचय गर्नुभयो, त्यो मान्छेलाई त्यो परिचय अत्यन्तै त्यो मान्छेलाई पनि खुसी बनाउन को लागि अथवा एकदम सभ्य इङ्ग्लिस बोल्नको लागि परिचय भइसकेपछि I am so pleased to meet you, I am so pleased, एकदमै आनन्दित, एकदमै खुसी भएको छु, टु मिट you, हजुरलाई भेटेर मलाई त बडो आनन्द लाग्यो, एकदमै खुसी लाग्यो। I am so pleased to meet you, okay, I am so pleased to meet you भनेर टक्क भनिन्छ। कति बेला कोही मान्छेसँग परिचय भइसक्यो अनि भइसकेपछि okay it's nice to meet you भने जस्तै हो यो, it's nice to meet you. यसलाई I am so pleased to meet you भन्दा चाहिँ झनै राम्रो हुँदो रहेछ। Okay, look this picture, I am so pleased to meet you. Now phone number, आफ्नो बोलाउने नाम बताउँदा हामीलाई विदेशीको नाम अप्ठ्यारो भए जस्तै विदेशीलाई हाम्रो नाम अप्ठ्यारो हुन्छ, एकदमै गाह्रो हुन्छ यो के हो के हो। ओके, र यो विदेशी स्टाइल पनि हो। अब सपोज एकजना छ टुकेन्द्र विक्रम भन्ने छ है, उसले के भन्ने त, आफ्नो बोलाउने नाम बताउनु पर्यो नि त, बताउनै पर्छ है। यो विदेशीसँग बोल्दा चाहिँ आफ्नो बोलाउने नाम चाहिँ बताइदिनै पर्छ, नभए ऊ एकदमै कन्फ्युज हुन्छ, इन्ट्रेस्ट पनि गर्दैन फेरि तपाईँसँग बोल्न। त्यसकारण अब प्लिज कल मी भनेर आफ्नो बोलाउने नाम बताइदिने, मलाई यसो भनेर बोलाउनुहोस् है भनेको हो। Please call me Dot dot. That means let's see an example. एले भन्यो I'm Tukendra Bikram Gurung भन्यो। अब उसले टुकेन्द्र विक्रम गुरुङ कुन कुन हो कसो भन्ने हो केही थाहा पाउँदैन। Okay, please call me Tuktuk भन्यो भने ओ Tuktuk Tuktuk, very nice very nice भन्न खुसी भइहाल्छ। त्यसको लागि भन्ने हो नि। प्रसिद्ध मान्छेसँग परिचय गरेपछि अघि I am so pleased to meet you भनेको थियो नि, त्यो सबैसँग भयो। अझ प्रसिद्ध मान्छेसँग परिचय गरेपछि चाहिँ प्रसिद्ध मान्छे उसको बारेमा त सबैलाई थाहा हुन्छ। त्यसकारण I've heard so much about you, मैले हजुरको बारेमा एकदमै धेरै सुनेको छु। ओके, पढेको छु, सुनेको छु, जानेको छु भन्नुपर्छ ठुला मान्छेलाई, जस्तो वेल नोन पर्सनलाई। त्यो खुसी हुन्छ नि। कन्भर्सेसन भनेको त एक आपसमा खुसी पार्ने काम नै हो, खासमा खुसी पार्नु पर्यो नि, होइन? I've heard so much about you, मैले हजुरको बारेमा धेरै सुनेको छु भनेपछि खुसी हुन्छ त्यो मान्छे पनि। ओके, यहाँ भनिरहेछ। Now let's see number 6 and 7. Okay, नयाँ मान्छेलाई अरूसँग परिचय गराउँदा तपाईँले नयाँ मान्छे लिएर जानुभयो घरमा, ल अब घरमा गएपछि उहाँ मेरो बाबा हो, उहाँसँग परिचय गर्नुपर्ने हो भनेर यताउता भनिन्छ नि। I'd like you to meet my father, I'd like you to meet my father भने जस्तै रामसँग परिचय गराउन आँट्दै हुनुहुन्छ भने त्यो मान्छेलाई, नयाँ मान्छे छ, I'd like you to meet Mr. Ram. Okay, यसरी म हजुरलाई मेरो बाबासँग परिचय गराउन चाहन्छु। I'd like you to meet my father. अब परिचय गराउनु भयो नि दुईजनालाई, त्यसपछि तपाईँ हिँड्न लाग्नुभयो यसरी भने के भन्ने त? I leave you two to get acquainted. Familiar, okay, familiar. I leave you two to get acquainted भनेपछि हजुरहरू फ्यामिलियर हुनको लागि म छोडिदिन्छु, कुरा गर्नुहोस् है, म चाहिँ लागेँ, कहीँ जानु छ अथवा तपाईँको काम छ। I leave you two to get acquainted, okay. Now 8, तपाईँले पार्टी दिनुभयो, तपाईँको बर्थडे छ अथवा तपाईँको घरमा कसैको वेडिङ छ, कुनै पनि इभेन्ट छ, family event, okay, and other events, occasions, okay. अनि तपाईँले गेस्टहरूलाई इन्भाइट गर्नुभएको हुन्छ। You have invited lots of friends, your relatives and other persons, okay, respected persons maybe. At that time, त्यस बेला पार्टीमा आफू होस्ट हुन्छ, स्वागत गर्दा के भन्ने अरे भने it's good to have you here. हजुर यहाँ आइदिनु भएको कति राम्रो भयो, हजुर यहाँ आउनुभएकोले कस्तो राम्रो भयो। It's good to have you here, okay. हजुर आएर हाम्रो कार्यक्रमको सुन्दरता बढाइदिँदा कस्तो खुसी लाग्यो भने जस्तै कुरा हो यो। स्वागतमै त्यसो भन्नुहोस्, it's good to have you here, okay. अब यो 9 नम्बर, छेउमा आएर हजुर डट डट हो भनेर सोधेमा भनेको के हो त यो? सपोज तपाईँ विदेश पढ्न जाँदै हुनुहुन्छ अथवा तपाईँ कुनै कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ भने यहाँ एयरपोर्टबाट तपाईँलाई के भने हुन्छ, एकजना हसन भन्ने मान्छे तपाईँलाई लिन आउँछ है एयरपोर्टमा, तपाईँ यताउता आत्तिनु पर्दैन, हसन भन्ने मान्छे आएर तपाईँलाई लान्छ भनेको छ।
अनि त्यो हसनलाई पनि के भनेको हुन्छ भने, ओके, यही सन्दर्भमा गरौँ न त ल। एयरपोर्टमा एकजना जस्मिन भन्ने आउँछिन्, उनले तपाईँलाई लान्छिन् है भनेर जोभियल भन्नेलाई चाहिँ पठाएको छ। अनि त्यो जस्मिनलाई पनि जोभियल भन्ने मान्छे आउँछ भनेको छ। भनेपछि अब त्यो जस्मिन चाहिँ छेउमा आइन्, छेउमा आएर चाहिँ जोभियल हो हजुर भन्दाखेरि कसरी चाहिँ उत्तर दियो भने एकदमै राम्रो हुन्छ। हेर्नु है, हेलो, is it Jovial भन्यो नि। I am indeed and you must be Jasmine. एयरपोर्टमा जस्मिन आउँछिन् भनिएको थियो। त्यसो भए म वास्तवमै तपाईँले भनेको राइट हो, म जोभियल नै हुँ। I am indeed, वास्तवमै मै हुँ। And you must be Jasmine, हजुर हुनु त्यसो, अनि हजुर चाहिँ जस्मिन हुनुपर्छ हो, राइट, यस्तो गरी भन्यो। ओके, now 10 number, फेरि पुनः कोहीसँग भेट भयो भने, कोहीसँग भेट भयो, कुरा भयो, अनि तपाईँ पनि त्यही सहरमा मानौँ काहीँ सेमिनार थियो अरे, ल सेमिनारमा भेट भयो, परिचय भयो, कुरा भयो, फेरि भेट भयो काहीँ अन्त हिँडिराखिया बेला, त्यस बेला it's good to see you again, it's good to see you again, हजुरसँग फेरि भेट भयो, खुसी लाग्यो। ओके, अनि 11 को सिचुएसन छ, धेरै पछि भेट्दा, धेरै पछि भेट भयो कोहीसँग, मैले त तपाईँलाई झन्नै नचिनेको भन्दा चाहिँ I almost didn't recognize you, I almost didn't recognize you. Okay, मैले त झन्नै हजुरलाई चिनिनँ पो त। Okay, thanks for watching this video. Good luck.